दर्शकवृन्द नमस्कार। आज मिति 2076 ज्येष्ठ 13 गते बिहिबार। तपाईँ यतिखेर मिरर नेपाल युट्युब च्यानलमा म अर्जुन घिमिरेको साथमा मिरर समाचार हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले समाचारका शीर्षकहरू। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता 30 रिटमध्ये 19वटाको सुनवाई आजदेखि। यास तुफानको प्रभाव, लगातार हिमपातका कारण सगरमाथा आरोही अलपत्र। शनिबारसम्म वर्षा जारी रहने सम्भावना, सतर्कता अपनाउन आग्रह। एउटै गाउँमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका 13 को मृत्यु, परीक्षण भने गरिएन। नेपाली राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्ता। गण्डकी प्रदेश सरकारको रणनीति, सके विश्वासको मत, नसके अध्यादेशबाटै बजेट ल्याउने। विश्वमा कोरोनालाई जित्नेको संख्या 15 करोड नाघ्यो। 19,030 नमुना परीक्षणमा 6,714 जनामा संक्रमण, 145 को मृत्यु। किट अभावले कोरोनाको परीक्षण सुस्त, गाउँमा कोभिड-19 का लक्षणसहितका बिरामी भए पनि संक्रमित नछुट्याउँदा जोखिम। माधव नेपाल सहित 15 जनाको संयुक्त वक्तव्य, ओलीको प्रतिगमन विरुद्ध डटेर लडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता रिटमध्ये 19वटाको सुनवाई आज बिहिबार सुरु हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक गत शुक्रबार राति संसद भङ्ग गरे विरुद्ध सर्वोच्च अदालतमा 30वटा रिट दर्ता भएका छन्। तीमध्ये 19वटा रिटको सुनवाई आज बस्ने नियमित इजलासमा सुरु हुने भएको हो। बाँकी 11 रिटको सुनवाई भने भोलि शुक्रबार बस्ने नियमित संवैधानिक इजलासमा सुरु हुनेछ। 30 रिटमध्ये 4वटा भने प्रधानमन्त्री ओलीकै पक्षमा दर्ता गरिएका छन्। अन्तरिम आदेश माग गर्दै परेका 19 रिट एकै प्रकृतिका भएकाले सबैलाई एकै ठाउँमा राखेर आज सुनवाई गर्न लागि सर्वोच्च अदालतले जनाएको छ। विपक्षीबाट दायर रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सर्वोच्च अदालतले गरेको संसद विघटन बदरको फैसला अनुसार सरकार गठनका सबै विकल्प पूरा नगरिएकाले फेरि संसद पुनर्स्थापना गर्न माग गरिएको छ। लगातार भारी हिमपातका कारण सगरमाथा आरोहणमा गएकाहरू प्रभावित भएका छन्। बङ्गालको खाडीमा बनेको शक्तिशाली चक्रवातको प्रभावले नेपालमा केही दिनदेखि वर्षा र हिमपात जारी छ। निरन्तर भारी हिमपातका कारण सगरमाथाको चौथो शिविरसम्म पुगिसकेका आरोही पनि फर्किन बाध्य भएको सम्पर्क अधिकृत खिमलाल गौतमले जानकारी दिए। उनका अनुसार आरोहण सकेका आरोहीले पनि दोस्रो शिविरमा रहेका आफ्ना सरसामान आधार शिविरमा झार्न सकिरहेका छैनन्। यस्तै आरोहण सकेर आधार शिविर फर्कने क्रममा केही आरोही घाइते भएर हिँड्न नसक्ने अवस्था रहेको उनले बताए। उनीहरूले हेलिकप्टरबाट उद्धार मागिरहेका भए पनि लुक्लादेखि आधार शिविरसम्म मौसम प्रतिकूल रहेको कारण सम्भव नभएको गौतमले बताए। केही शेर्पा माथिका टेन्ट उठाउन उकालो लागे तापनि पहिलो शिविरमाथि भारी हिमपातका कारण त्यहाँ रोकिएका छन्। सबैलाई मौसम नसुध्रिएसम्म यथास्थानमा रहन भनिएको उनले जानकारी दिए। भारतमा विध्वंस मचाएको शक्तिशाली चक्रवात यासको प्रभावले केही दिन यता नेपालमा वर्षा र हिमपात जारी छ। यो क्रम कम्तीमा शनिबारसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखामा कार्यरत मौसमविद मन्जु बासीका अनुसार काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा बुधबार रातिदेखि वर्षा भइरहेको छ। यसबीच कतिपय स्थानमा भारी वर्षा समेत भएको छ। मौसम विभागका अनुसार आगामी 24 घण्टामा प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघार्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, बागमती र प्रदेश 1 का हिमाली र उच्च पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महोत्तरीको भङ्गाहा नगरपालिका 4 रामनगर बिर्ता प्रेमनगर टोलकी 50 वर्षीय आशादेवी महतोलाई वैशाख अन्तिम साता सामान्य रुगाखोकी लाग्यो। गाउँकै स्वास्थ्य चौकीमा औषधि उपचार गराइन्। 2 दिनपछि श्वास प्रश्वासमा समस्या देखिन थालेपछि परिवारजनले जेठ 1 गते उपचारका लागि जनकपुरको सिटी अस्पतालमा भर्ना गरे।
कोरोना परीक्षणको लागि त्यहाँबाट स्वाब सङ्कलन गरियो, रिपोर्ट आएकै थिएन। भोलिपल्ट बिहान अस्पतालले भेन्टिलेटरमा राख्नुपर्ने भन्यो। छोरा विजय महतोका अनुसार आमालाई प्रादेशिक अस्पतालको भेन्टिलेटरमा लैजाने क्रममा बाटोमै मृत्यु भयो। कोरोनाको लक्षण रहेकाले परिवारजनले शव सुरक्षित साथ घर ल्याएर सावधानीपूर्वक जेसीबीबाट खाल्डो खनी व्यवस्थापन गरे। मृत्युको भोलिपल्ट आशादेवीको रिपोर्ट पोजिटिभ आयो। परिवारजन झन सशङ्कित भए। त्यसपछि परिवारका सबै सदस्यको शव परीक्षण गरियो। मृतकका छोरा विजय तथा 11 र 14 वर्षका दुई नातिको रिपोर्ट पनि पोजिटिभ आयो। आशादेवीको मृत्यु यता बिर्ता टोलमा मात्रै 47 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीकी कोभिड फोकल पर्सन प्रतिभा सिंहले बताइन्। बिर्ता टोलकै दाजुभाइ राजकुमार महतो र रामकुमार महतोको एक साता अघि 2 दिनको अन्तरालमा मृत्यु भयो। 62 वर्षीय राजकुमारको 2 दिन अघि र 58 वर्षीय रामकुमारको 2 दिनपछि कोरोनासँग मिल्दोजुल्दो लक्षणको कारण मृत्यु भयो, तर उनीहरूको कोरोना परीक्षण गरिएन। वडा नम्बर 4 का अध्यक्ष अशोक महतोका अनुसार दुवैजना दाजुभाइ डायबिटिजका दीर्घरोगी थिए। मिल्दोजुल्दो लक्षणका कारण उनीहरूको मृत्यु भए पनि कोरोना परीक्षण भने नगरिएको उनको भनाइ छ। स्थानीयले भने केही समय यता आशादेवी, रामकुमार सहित गाउँका 13 जनाको कोरोनाको कारण मृत्यु भएको दावी गरेका छन्। तर कोभिड फोकल पर्सन सिंहले मृत्यु अघि वा पछि पनि दुवै मृतकको कोरोना परीक्षण नभएको हुँदा सबैको मृत्यु कोरोनाकै कारण भएको हो भन्न नसकिने दावी गरिन्। वडा अध्यक्ष अशोक महतोले भने 13 जनाको मृत्यु 3 महिनाभित्रमा भएको र सबै 50 वर्षभन्दा माथिका दीर्घरोगी रहेको बताए। मृतकहरूको विषयमा अफवाह फैलाइएको छ। 3 महिनाको अन्तरालमा 13 जनाको मृत्यु भएको हो। कतिपयले 2 साताको बीचमा उनीहरूको मृत्यु भएको भनिरहेका छन्, त्यो होइन। मिरर नेपालसँग उनले भने मृतक मध्ये एकजनाको मात्र कोरोना परीक्षण गरिएको चाहिँ सही हो। मृतकहरू सबै उमेरले 50 वर्ष काटेका र प्राय वृद्ध वृद्धा र दीर्घरोगीहरू थिए। उनले मृतकमध्ये एकजनाको मात्रै कोरोना पुष्टि भए पनि गाउँमा कोरोना फैलिएको भने स्वीकार गरे। गत जेठ 9 गते लक्षण भएका 50 जनाको स्वाब सङ्कलन गर्दा 28 जनाको रिपोर्ट पोजिटिभ आएको छ। दोस्रो चरणमा पुनः 69 जनाको स्वाब सङ्कलन गरिएको छ। त्यसको रिपोर्ट आउन बाँकी रहेको वडा अध्यक्ष महतोले बताए। गाउँमा कोरोना संक्रमण फैलिएपछि स्थानीय मात्रै नभएर त्यस आसपासका अन्य गाउँमा समेत त्रास बढेको छ। स्वास्थ्य कार्यालयकी कोभिड फोकल पर्सन सिंहका अनुसार कोरोनाको दोस्रो लहर सुरु भए यता भङ्गाहा नगरपालिकामा मात्र 101 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये रामनगर बिर्ताकै 47 जना छन्। कोरोना नियन्त्रणका लागि स्वाब सङ्कलन, सावधानीका लागि गाउँ गाउँमा माइकिङ, हाट बजारमा कडाई गरिएको भङ्गाहा नगरपालिका प्रमुख सञ्जीव शाहले बताए। उनले कोरोना संक्रमण मान्छेको आफ्नै लापरवाहीले फैलिने हुँदा सावधानी र सतर्कता अपनाउन आग्रह गरे। रामनगर बिर्तामा कोरोना संक्रमण फैलिएपछि स्थानीय प्रशासनले गाउँ नै सिल गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीले 10 दिनका लागि गाउँ सिल गरेको हो। आवश्यकता अनुसार निषेधाज्ञालाई पुनः थप गरिने महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिए। पूर्व र दक्षिणमा भुताहा खोला, पश्चिममा रातु खोला र उत्तरमा बर्दिवास नगरपालिकाको सीमा क्षेत्रसम्मको एरिया सिल गरिएको छ। गाउँबाट बाहिर जान र आउन रोक लगाइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई सकेसम्म धेरै सहयोग प्रदान गर्ने कार्यलाई जारी राख्ने बताएका छन्। चिनिया राष्ट्रपतिले नेपाली जनताले कोरोना महामारी विरुद्धको लडाईँ निश्चित रूपमा जित्ने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टेलिफोन वार्तामा सीले सो धारणा व्यक्त गरेको चीनको सरकारी समाचार एजेन्सी सिन्हाले जनाएको छ। भण्डारीसँगको टेलिफोन लगत्तै सीले नेपाललाई 10 लाख भेरोसेल खोप प्रदान गर्ने घोषणा गरेका थिए। झन्डै 45 मिनट लामो कुराकानीमा कोरोना महामारी मात्र नभई द्विपक्षीय सम्बन्धका धेरै विषयमा कुराकानी भएको चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। महामारी सुरु भएदेखि नै चीन र नेपालले कोरोना भाइरस विरुद्धको एक अर्काको लडाईँलाई दृढ समर्थन गरेका छन्। सीको भनाइ उद्धृत गर्दै सिन्हाले लेखेको छ, दुवै मुलुक महामारी विरुद्ध लडेका छन्, जसले जस्तोसुकै कठिन अवस्थामा पनि सँगै हिँड्ने भावनाको प्रतिनिधित्व गरेको छ। दक्षिण एसिया संक्रमणको नयाँ लहरबाट अगाडि बढेको र नेपालले गम्भीर समस्या भोगेको बताउँदै चिनिया राष्ट्रपतिले चीनको केन्द्र सरकार, स्थानीय सरकार र गैर सरकारी संस्थाले महामारी विरुद्ध लड्न पहिले कदम चालेको समेत उल्लेख गरेका छन्। उनले यी संस्थाले नेपाललाई स्वास्थ्य सामग्री, उपकरण र भ्याक्सिन उपलब्ध गराउनुको साथै महामारी नियन्त्रणमा चीनको अनुभव साटासाट गरेको राष्ट्रपति भण्डारीलाई बताएका थिए। गत वर्षको डिसेम्बर महिनामा दुवैले संयुक्त रूपमा सगरमाथाको उद्घाटन गरेको स्मरण गर्दै राष्ट्रपति सीले नेपाल र चीन बीचको सम्बन्ध विकास र विस्तारका लागि चीनले विशेष महत्त्व दिएको उल्लेख गरेका थिए। दुई नेता बीचमा बेल्ट एन्ड रोड परियोजनाको बारेमा समेत छलफल भएको थियो। चिनिया राष्ट्रपतिले बीआरआईलाई अगाडि बढाउन ठोस कदम चाल्नुपर्नेमा सीले जोड दिएको सिन्हाले उल्लेख गरेको छ। सीले ट्रान्स हिमालय मल्टी डाइमेन्सन कनेक्टिभिटी नेटवर्कलाई अगाडि बढाउन दुई देशबीचको रणनीतिक साझेदारी सहकार्यलाई अगाडि बढाउन भण्डारीलाई आग्रह गरेका थिए। चिनिया राष्ट्रपति सीले यो वर्ष संयुक्त राष्ट्र सङ्घमा चीनको कानुनसम्मत सिट पुनर्स्थापना भएको 50 वर्षगाँठ भएको भन्दै नेपालले गरेको बहुमूल्य सहयोगलाई कहिल्यै पनि नभुल्ने बताएका थिए। सीले भनेका थिए, चीनले सदाझैँ नेपाललाई सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्नका लागि सहयोग गर्नेछ। साथै नेपाली स्वायत्त विकासको बाटोको छनौट र नेपालको आर्थिक र सामाजिक विकासमा सहयोग गर्नेछ। चिनिया राष्ट्रपतिले बहुपक्षीय फ्रेमवर्कमा सहकार्य र समन्वय बढाउने, बहुपक्षीय प्रवर्धन गर्ने र विकासोन्मुख मुलुकहरूको साझा चासोलाई रक्षा गर्ने बताएका थिए। राष्ट्रपति भण्डारीले चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा चिनिया राष्ट्रपतिलाई बधाई दिएकै थिइन्। भण्डारीले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले महत्त्वपूर्ण प्रगति गरेको र विशेष गरी गरिबी निवारणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएकी थिइन्। उनले अझ प्रगति र शान्ति विकासको बाटोमा चिनिया कम्युनिस्ट पार्टी अझ सफलता प्राप्त गर्ने विश्वास व्यक्त गरेको सिन्हाले उल्लेख गरेको छ। नेपाल र चीन रणनीतिक साझेदार भएको बताउँदै भण्डारीले नेपालले चीनसँगको सम्बन्धलाई ठूलो महत्त्व दिएको बताएकी थिइन्। गण्डकी प्रदेशसभाको अधिवेशन 16 जेठका लागि आह्वान भइसकेको छ। पहिलो दिन दलका नेताहरूले भनाइ राख्नेछन् भने 17 गते प्री बजेट छलफल सुरु हुनेछ। त्यसपछि सरकारको नीति तथा कार्यक्रम र 1 असारबाट बजेट ल्याउने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले बताए। तर प्रदेशसभामा सरकारको नीति तथा कार्यक्रमभन्दा पहिला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको परीक्षा हुनेछ। अविश्वासको प्रस्तावमा मतदान हुनुभन्दा अघिल्लो दिन 26 वैशाखमा राजीनामा दिएका गुरुङ ठूलो दलको नेताका हैसियतले वैशाख 29 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ, तर अहिलेसम्म उनको पक्षमा बहुमत देखिएको छैन। 60 सदस्यीय प्रदेशसभामा सरकारको पक्षमा 1 स्वतन्त्र सांसद र 27 नेकपा एमालेका गरी 28 सांसद छन्। सांसदमा विश्वासको मत लिन मुख्यमन्त्री गुरुङलाई 31 मत आवश्यक पर्छ। 21 देखि 25 गते भित्र मुख्यमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्छ। विश्वास जित्नुहुन्छ भन्ने नै छ। नजिते प्रदेश अर्को बाटोबाट अगाडि बढ्छ। प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले भने विश्वासको मत प्राप्त भएन भने संसद स्थगित भएर मध्यावधि निर्वाचनको बाटोमा जान सक्छ। मुख्यमन्त्रीले विश्वासको मत लिन नसकेमा संविधानको धारा 168(5) अनुसार बहुमत जुटाउने आधार पेश गर्ने प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ। यसका लागि 15 प्रदेशसभा सदस्य भएको नेपाली काङ्ग्रेस, 12 प्रदेशसभा सदस्य भएको माओवादी केन्द्र, 3 प्रदेशसभा सदस्य भएको राष्ट्रिय जनमोर्चा र 2 प्रदेशसभा सदस्य भएको जनता समाजवादी पार्टी जसपा मिल्नुपर्छ। दलीय रूपमा 4 दल मिलेकै छन्, तर जनमोर्चाका प्रदेशसभा सदस्यहरू विभाजित छन्। उनीहरूका 2 सदस्यले हस्ताक्षर गर्न नमानेकै कारण विपक्षी गठबन्धनको बहुमतको सरकार बन्न सकेको थिएन। सरकारको बुझाइ मुख्यमन्त्री गुरुङले विश्वासको मत पाएनन् भने धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि आधार पेश गर्न आह्वान गर्दा पनि विपक्षी गठबन्धनको बहुमत पुग्दैन भन्ने छ। काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई वैकल्पिक मुख्यमन्त्रीका रूपमा अगाडि सारेका विपक्षी दलले भने 168(5) अनुसार गठबन्धन सरकार बनाउने दावी गरेका छन्।
गठबन्धन सरकार नबनेमा संविधान अनुसार प्रदेशसभा भङ्ग हुन्छ र मध्यावधि निर्वाचनको घोषणा हुनेछ। त्यसलाई संकेत गर्दै आर्थिक मामिला मन्त्री गुरुङले विश्वासको मत प्राप्त गरे नियमित प्रक्रियाबाट र त्यसो नभए अध्यादेश मार्फत बजेट आउने बताउँछन्। जुन बाटोबाट भए पनि बजेट त ल्याउनै पर्यो। विश्वासको मत जिते संसदबाटै स्वाभाविक रूपले आउँछ, नत्र अध्यादेश मार्फत नै भए पनि ल्याउनै पर्यो। अर्थमन्त्री गुरुङले भने बजेटको तयारी भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 145 जनाले ज्यान गुमाएका छन्। यो सँगै 1,17,077 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार उपत्यकामा मात्रै 1493 जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 6716 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। विश्वमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 15 करोड नाघेको छ। वर्ल्ड ओमिटरका अनुसार अहिलेसम्म विश्वमा 15 करोड 7 लाख भन्दा धेरै मानिस कोरोना संक्रमण पुष्टि भएर संक्रमण मुक्त भइसकेका छन्। कतिपय मानिसले कोरोना परीक्षण नै नगराई निको हुने भएकाले यो संख्या अझै धेरै हुने विज्ञहरूले बताउँछन्। पुष्टि भएका मध्ये निको हुनेको दर 89.13% रहेको छ। अहिलेसम्म विश्वमा 16 करोड 90 लाख भन्दा धेरै जनालाई कोरोना संक्रमण पुष्टि भएको संक्रमित मध्ये 35,12,000 भन्दा धेरैको ज्यान गएको छ। अहिले विश्वमा 1 करोड 47 लाख भन्दा धेरै कोरोनाका सक्रिय संक्रमित छन्। सन् 2019 को अन्त्यतिर चीनको वुहानमा पहिलो पटक पुष्टि भएको कोरोना भाइरस विश्वका 220 देश तथा शासित क्षेत्रहरूमा पुगिसकेको छ। कोरोना नियन्त्रणका लागि अहिले पनि धेरै देशले निषेधाज्ञा, लकडाउन लगायत विभिन्न प्रतिबन्धहरू कायम राखेका छन्। धेरैजसो देशमा कोरोना भाइरस विरुद्धको खोप अभियान पनि सुरु भइसकेको छ। नेकपा एमालेबाट निष्कासनमा परेका माधव नेपाल सहित 15 स्थायी कमिटी सदस्यले अध्यक्ष केपी ओलीका गतिविधि विरुद्ध डटेर अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। बुधबार सामूहिक वक्तव्य सार्वजनिक गर्दै उनीहरूले यस्तो बताएका हुन्। महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू सहितका नेताहरू एवं सांसद गरेर 11 जनालाई पार्टी सदस्यबाट निष्कासन गरिएको र 12 जनालाई स्पष्टीकरण सोधिएको प्रति आक्रोश व्यक्त गर्दै नेताहरूले त्यसलाई स्वेच्छाचारी निर्णयको संज्ञा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका पार्टीभित्र र देशमा गरिएका स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यहरू विरुद्ध सम्पूर्ण वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको एकताबद्ध सङ्घर्ष र सहकार्य अपरिहार्य भएको छ। यसका लागि हामीहरू तत्परताका साथ आवश्यक पाइला चाल्न अग्रसर छौँ, विज्ञप्तिमा भनिएको छ। हवस् त दर्शकवृन्द, यिनै समाचारका साथै आजका लागि मुख्य मुख्य समाचारहरू यहीँ सकिन्छ। भोलि पनि पुनः नयाँ र ताजा ताजा समाचारसहित तपाईँहरूका बीचमा उपस्थित हुने नै छौँ। यस्तै नयाँ नयाँ समाचारहरूका लागि मिरर नेपाल अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्। धन्यवाद।